Powerful laptops come from powerful biscuits.
So यसमा कमेन्ट लोड हुँदैछ। यसमा छ 111वटा भ्यालिड कमेन्ट छ। सो अब विनर हेरिदिउँ, को हुन्छ त विनर।
यसमा छ 4050 6 जीबीको ग्राफिक कार्ड, 95 TGP। Price एकदमै एकदमै दामी प्राइस, एकदमै बवाल price, 1 lakh। Hello guys, welcome back again 4Tech। र आज तिनवटा हङ्गामा ल्यापटप, यो मार्केटमा तहल्का पिटेको ल्यापटपहरू तिनटै बवाल छ ल्यापटप। कुन चाहिँ प्रेडेटर i7, लिजियन राइजन 7 र एलओक्यू राइजन 7। आजको भिडियो पनि हङ्गामा रहनुवाला छ गाइज। सो बसेर पुरा भिडियो हेरिदिनु होला, सब्सक्राइब ठोकिदिनु होला र गिभ अवे पनि गर्ने हो, कमेन्ट गिभ अवे फेरि कन्टिन्यू गर्छ फोरटेकले। सो अब सुरु गरिदिउँ ल्यापटपको जादु। जादु त नगर्ने यार, जादु सकियो। सो अब रिभ्यू गरिदिउँ, अनबक्सिङ, रिभ्यू, प्राइस एकदम बवाल। सो फर्स्टमा हामीले खोल्ने हो लेनोभोको एलओक्यू राइजन 7 र 4050 ग्राफिकवाला, फेरि रिस्टक भएको छ। सो अनबक्सिङ गरिदिउँ, लुक कस्तो आएको छ, के छ फिचर्सहरू सबै हेर्ने हो, के युजको लागि हुनसक्छ त्यो पनि कुरा गर्ने हो। सो अब खोलिदिउँ एलओक्यूलाई, राइजन 7 वालालाई लुक हेरिदिउँ। सो सुरुमा चार्जर हेरिदिउँ। चार्जर छ यसमा 170 वाटको, 170 वाटको चार्जर यसमा छ, राउन्ड पिनमै चार्जर र एउटा पावर केबल आउँछ। अब ल्यापटप खोलिदिउँ। सो खोलिदिइहालौँ यसलाई, अनबक्सिङ गरिहालौँ। सो यहीँ छ एलओक्यू। एलओक्यू चाहिँ प्लास्टिक बिल्डमा, बट हेर्दाखेरि लिजेन्ड जस्तै छ, बिल्ड क्वालिटी राम्रो छ यसको। सो बिल्डहरू त त्यस्तै हो, राम्रै छ, बिल्डको धेरै कुरा गर्नु पर्दैन। अब प्रोसेसरको कुरा गरिदिउँ। प्रोसेसर छ यसमा राइजन 7को। पहिला हामीहरूले यसमा राइजन 7मा 7735 मात्र भेट्थ्यो, बट अहिले आएको छ 7840, 7840 वाला HS Ryzen 7को थोरै लेटेस्टमा आएको छ, विथ 3.8 गिगाहर्ट्ज बेस स्पिड र 5.1सम्म जान्छ बुस्ट स्पिड चाहिँ। दामी छ, प्रोसेसर एकदम राम्रो छ विथ 8 कोर 16 थ्रेड। अब ग्राफिकको कुरा गर्दै यसमा छ 4050 6 जीबीको ग्राफिक कार्ड, 95 TGP भएको, 2375 कतिको बुस्ट स्पिड हुन्छ यसको ग्राफिकको। सो ऱ्याम छ DDR5, 8 GB RAM छ 48, तपाईँ थप्न सक्नुहुन्छ, 32 जीबीसम्म पनि हाल्न सक्नुहुन्छ। 512को NVMe SSD यसमा छ। स्क्रिनको कुरा गर्ने हो भने 350 निट्सको डिस्प्ले छ, 144 हर्ट्जको, बट NTSC भनेको 45% यसमा हो। सिङ्गल जोनमा व्हाइट कलरको किबोर्ड छ, RGB छैन, राम्रो छ, ब्याकलिट भइहाल्यो व्हाइट कलरको। सो दामी छ, लुक वाइज एकदमै राम्रो छ। एलओक्यू मलाई राम्रो मनपर्छ पहिलेदेखि। यहाँ ब्लू ब्लू दिएको, ब्ल्याकमा, ग्रे स्टोममा एउटै कलर आउने यसमा आउने भने चाहिँ एलओक्यूमा। सो सबै कुरा दामी छ। अब फोन बज्यो यार, कस्टमरलाई प्रायोरिटी दिनु पऱ्यो नि त। सो 60 वाट आवरको ब्याट्री छ। अरू के कुरा गरिदिउँ, पोर्ट्सको कुरा गर्ने हो भने पोर्ट्सहरू पनि सबै दिएको छ। यतापट्टि टाइप सी छ, 140 वाटसम्म फाल्छ रे, के फाल्छ खोइ। ओडियो पोर्ट छ, टाइप सी थन्डरबोल्ट छ, पछाडिपट्टि दुइटै युएसबी छ, 3.2 नै हुने हो र यता एउटा HDMI, charging port र ल्यान हुन्छ, गिगाबाइटवाला वाइफाई 6 हुन्छ, यता युएसबी र क्यामेरा सटर लक पनि छ, सबै छ। प्राइस पनि बवाल हुन्छ, दामी हुन्छ, फोरटेकले राम्रो प्राइस दिन्छ, ओन्ली 1,35,000 मार्केटको प्राइस, फोरटेकको होइन। मार्केटमा 1.35, 1.32 सो कोल्ड सस्तोहरूले भन्नेहरूले भन्छ, तर फोरटेकले दामी प्राइस दिन्छ आफ्नो भ्युवर्सको लागि, एकदमै राम्रो प्राइस 1,27,000, 1,27,000मा पाउनुहुन्छ तपाईँले यो ल्यापटप LOQ Ryzen 7 7840 वाला, 3.8 गिगाहर्ट्जवाला। पहिला तपाईँले किन्नु भएको 7735 HS थियो, अहिले आएको छ 7840। आउँ नाम निक्लिनै गाह्रो। सो नेक्स्ट हेरिदिउँ प्रेडेटर i7, त्यो पनि दामी प्राइस पाउनुहुन्छ तपाईँले। खोलिदिएँ। Powerful laptops come from powerful biscuits. Coconut biscuit खाँदैछु के। सो अब हामी खोलिदिउँ प्रेडेटर नियो 16 i7 13700 HX। HX भनेको कडा हो, एकदम दामी। HX भनेको, HS भनेको स्लोवर हो थोरै HX भन्दा। सो यो HX वाला 13 जेन दौड्छ भाइ फुल पावरमा। सो खोलिदिइहालौँ प्रेडेटर हिलियस न्यू 16मा। पहिला चार्जर हेरिदिउँ, चार्जर कति वाटको छ। नर्मल्ली चार्जर हेरेपछि थाहा हुन्छ that graphic कति यसमा छ।
इँटा छ भाइ, घर बनाउने भए बना। 330 वाटको चार्जर छ, यसो बवालै हो क्या। पावर 140 वाटको ग्राफिक देखाउनु पर्छ भाइ, देखाएन भने कहाँ कस्टमरलाई चित्तै बुझ्दैन क्या। हो नि, हो नि गाइज, हो नि। जो दिखता है वो बिकता है, जो दिखता है वो। यो कुराहरू एकदमै म्याटर गर्दो रहेछ क्या, यो हुनैपर्छ क्या। यो भएन भने भएन, यसरी फाल्नुपर्छ, बट हुनुपर्छ। ल आयो प्रेडेटर हिलियस नियो 16मा i7 13700 HX प्रोसेसरमा, बिल्ड क्वालिटी दामी नै छ, माथि मेटल बिल्डमा छ, भित्र कालो कागज छ, यसलाई साइड लगाइदिउँ र यहाँ हेरिदिउँ ल्यापटप। RGB छ, चारवटा कलर बल्ने, बिल्ड क्वालिटी के हेर्ने दाइ, माथि बस्ने होइन, बस्यो भने फुट्छ, जति तपाईँले थिचेर देखायो भन्नु भने हो पनि। सो वान ह्यान्ड पनि हेरिदिउँ, यो चाहिँ काम लाग्ने कुरा हो, वान ह्यान्ड पनि छ। सो अब यसमा हामीले प्रोसेसरको कुरा गरिसक्यौँ। i7 13700 HX कतिवटा कोर, 16 कोर 24 थ्रेडवाला, कडक एकदम। ग्राफिक छ RTX 4060, 140 what TGP भएको 8 GB को ग्राफिक कार्ड, 330 वाटको चार्जर आउँछ यसमा। अब के कुरा गर्दैन, 165 हर्ट्जको डिस्प्ले छ, 3 ms response rate हो, then 100% sRGB पनि हो, WQHD display छ यसमा, ट्रु कलर दामी छ, RGB 4 John बन्ने हो र मक स्विच पनि छ यसमा, हावा फाल्छ एकछिनमा कुल बनाइदिइहाल्छ यसलाई। सो ब्याट्री यसको कुरा गर्ने हो भने एकदम राम्रो छ। ब्याट्री चाहिँ यसमा 90 वाट आवरको ब्याट्री, 90 वाट आवरको ब्याट्री यसमा छ। त्यो भनेको ब्याकअपमा त बवालै हो यो, 4 घन्टा त दिन्छ यसले। हेलो, ओके, सो कुरा सुरा भइसक्यो। अब हेरिदिउँ, के हेरिदिने त, पोर्ट्स हेरिदिउँ। पोर्ट्स यसमा छ दुईवटा थन्डरबोल्ट टाइप सी, एउटा HDMI, एउटा चार्जिङ पोर्ट, यतापट्टि दुईवटा USB, यतापट्टि एउटा LAN gigabyte card, micro SD card लाग्ने, एउटा USB र अडियो पोर्ट। वेट भनेको 2.5 किलो छ यो। अरू त अब के हेर्ने भनेको केही छैन। अब प्राइस हो यस गाइस, बेस्ट भनेको प्राइस 1,85,000 हाम्रो होइन, मार्केटको प्राइस। फोटेकले दिन्छ ओन्ली 1,78,000मा, 1,78,000मा पाउनुहुन्छ यो ल्यापटप। नियो 16 सस्तो भएको छ, सो फोटेकले गरिदिएको छ, आउनु होला फोटेकमा। सो यो हो लेनोभोको लिजियन राइजन 7 वाला, एउटा छुट्टै भिडियो पनि बनाइदिएको छु, फेरि खोलिदिउँ। यो दाइले पनि के के गर्छ भनेर सोचिरहेको छ मेरो भाइ त्यहाँ बसेर। के गर्नु यार, गर्नु परिहाल्यो। 230 वाटको चार्जर छ, अनि यसलाई छिराउनु पर्छ अनि चार्ज हुन्छ, नत्र चार्जै हुँदैन छिराएन भने नि। ल निकालिदिउँ, डेलिभरी हुँदैछ। ल कुन आयो यो चाहिँ लिजियन राइजन 7। भर्खर के भएको भाइ, के हेरिरहेको छु यार, के भएको भर्खर? लिजियन राइजन 7मा 7735 HSमा विथ 8 कोर 16 थ्रेड नै हो, राइजन 7 नै हो। ग्राफिक छ यसमा 40 40 60 8 GB graphic card हो, यसमा पनि 8 GB को ग्राफिक कार्ड नै हो, विथ 16 GB RAM, 512 SSD र ट्रु कलर हो, 2K display नै हो, 2560 वाला रेजुलेसन भएको सिङ्गल कलरवाला किबोर्ड हो। सो प्राइसको कुरा गरिदिउँ, यसमा धेरै गफ नगरौँ। पोर्ट्सहरू पनि एकचोटि देखाइदिन्छु। दुईवटा USB, HDMI, type C, LAN सबै छ। यतापट्टि USB, एउटा छुट्टै भिडियो पनि बनाइदिएको छु यसको, त्यो गएर हेर्नु होला, योभन्दा पहिलाको भिडियो। सो यसमा कमेन्ट पनि गरिदिनु, गिभ अवे हामी गर्छौँ, तपाईँ कमेन्ट चाहिँ गर्नुहोस्, हामी गिभ अवे गरेर बोलाएर तपाईँलाई गिफ्ट दिन्छौँ, तर पसल आउनुपर्छ है। सो यो चाहिँ लिजियनको प्राइस एकदमै एकदमै दामी प्राइस, एकदमै बवाल प्राइस, 1,49,000, 1,49,000 भन्छ क्यारे।
1,49,000मा पाउनुहुन्छ तपाईँले यो ल्यापटप। फोटेकलाई कन्ट्याक्ट गर्नु होला, एकदमै राम्रो छ तिनटै ल्यापटप। भिडियो एडिटिङ, आर्किटेक्चर र हाई एन्ड किन्ने सोचमा हुनुहुन्छ भने यो तिनटै ल्यापटप दामी छ। कम बजेट छ भने एलओक्यू लाने, थोरै बजेट बढ्छ भने लिजियन लाने र अझ बजेट बढ्छ भने प्रेडेटर लाने। सो तिनटै राम्रो ल्यापटप छ, आउनु होला। तपाईँलाई कुन मन परेको छ एउटा कमेन्ट हानिदिनु होला। र आजलाई यति नै गाइज, बाई बाई। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you again, bye bye.
So यसमा कमेन्ट लोड हुँदैछ, यसमा छ 111वटा भ्यालिड कमेन्ट छ। सो अब विनर हेरिदिउँ को हुन्छ त विनर।